त्यो बाबाको कि मेरो?
भाइ।
यहाँ आऊ न। कलर बाल्टीको लागि एकचोटि दिदीबहिनीले।
ब्राह्मणो कर्मवर्धसीमा रस्ते राजन्ते खब्देवती बुढा नुरावासी
दसैँको टीका ठुलो मान्छेबाट लाउनु पर्ने, अब हाम्रो बुवाको चाहिँ कोही पनि नभएर कन्या केटीहरूले लगाइदिइरहनु भएको छ यहाँ। तिमी त्यसो नगर न भाइ, तिमी पछाडि नै बस न, हो तिम्रो नि आउँछ अहिले।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वस्वा नमस्ते।
अहिले टीका लगाइसकेपछि खिच्ने हो सबैको।
सर्वगते देवी कालारात्रि नमस्ते।
त्यसरी
वासुदेवाय कृष्णाय वासुदेवाय गोविन्दाय नमो नमः। नवग्रहाय नमः। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वस्वा नमस्ते। ज्योतिं देवी चामुण्डे जय भूतत्यारणि जय सर्वगते देवी कालारात्रि नमस्ते।
म फेरि छु, सबैको खिचिहाल्छु नि म।
सानो सानो लगाइदिनु नि बा। ए हुन त आमालाई त लगाइदिनु,
आमालाई कसले लाउने हो र? लगाइदिनु नि, टक्कै लगाइदिनु।
ए आमालाई त लगाइदिनु,
सबैजनाले लाउने मान्छेलाई चाहिँ
सबैजना लगाइदिने मान्छेलाई चाहिँ थोरै लगाइदिनु।
अरूलाई त म
तपाईँ त्यहीँ बस्नु न अङ्कल, यसलाई यता सारेर।
त्यो यो अगाडि सार्यो।
हुन्छ फेरि अहिले लगाइहाल्नु।
त्यहाँ कस्तो राम्रो भिडियो आउँछ, यहाँ झन् आएन क्या।
कस्तो राम्रो आयो र यहाँ।
के गर्ने यसबाट?
पाउने ऊ भने होइन, त्यहाँ राखिदेऊ न भनेर राख्नु।
के गर्ने यसबाट?
पाउने ठ्याक्कै ठिक्क साइजमा पऱ्यो।
अगाडि
ल हाम्रो मम्मीले बुवालाई खुट्टा ढोग्दै हुनुहुन्छ।
है उता।
त्यो
उतै बस्नु ल, फोटो खिच्नु है।
मामा म यो भाइलाई चाहिँ पहिल्यै पैसा दिने, यो टिका लाएर पछ्याएर नदिने है।
सानो परिवार बस
पहिले पैसा दिन्थ्यो कि।
ऐन्ते श्री श्री शत्रु क्षेम राघवे ऐश्वर्यम लभते गते मानन्त दुर्योधन तेजो शान्त बनी जलन्तलधरे सत्यन्ति कुन्ते
अलि ठाडो गर्ने, अलि ठाडो गर। दुई हात थाप्ने, हात थाप्नुपर्छ टेक लाउँदा।
भवति भवतां कृते नारायण ब्रह्मा करो पापानि गायत्री सर्वदा दाइन हुन्।
हाम्रो घरको सबभन्दा ठुलो मान्छेलाई टीका लाउने बेला हुँदैछ।
नौर भवानीको प्रसादले सुख शान्ति होस्, दुःख कहिले नपरोस्, पढ्न धेरै आओस्, झगडा गर्न मन नलाओस्। ल
यता हेर्नुहोस्।
यो पैसा ल बाल्नु नि त्यो ल
टीका लगाएर दिए नि हुन्छ बा सानो मान्छेलाई,
बाल दिने टिक्का लाएर छोरालाई पैसा दिनु भन्दा पहिल्यै दिने एन्टिक लगाइदिने अनि
त्यहाँनिर राम्रो आउँछ फोटो। दिदी मिलेर नि त्यो तल।
बच्चालाई दिनुपर्छ के।
हजुर अलिकति दिनुपर्छ भनेर दियो नि। भाइ यहाँ बसौँ। घोडाले पनि
झन् उठ्यो त झन्।
राघवे ऐश्वर्यमलभते गतेष्ट पाउने मानन्त दुर्योधन करो पापानी गायत्री चण्डिका नौरा भवानी सदा दाइन हुन्। नौरा भवानीको प्रसादले सुख शान्ति होस्, दुःख कहिल्यै नपरोस्, सदा सर्वदा नौरा भवानी दाइन हुन्।
मेरोमा झन् आउँदै आउँदैन, खिच्ने होला नि त्यही भएर।
मनमा चिताएको कुरा पुरा होस्। सर्वस्य हरि देवी नारायणी नमस्ते।
बा
देवकी सुत गोविन्दं वासुदेव जगत्पते जय तमहं कृष्ण तमहं सर्वदा। कृष्णाय वासुदेवाय गोविन्दाय नमो नमः।
सजिलो हुन्छ नि त्यसो भयो भने।
रावंशपुत्री पात्रमन्ते भली भुली
एक घन्टा लाग्छ होला।
लगाइहाल्छ नि ठुलो परिवार भएपछि,
ल ल ल अर्को आइहाल। ल अब
ठुलो परिवार।
खोइ अब छोरालाई लाउने होइन,
सानमा खोइ बोलाउ, सानमा, सानमालाई बोलाउ।
मैले कहाँ लाउनु
आमा।
मैले
यता हेर दिनु पऱ्यो मोबाइल।
मैले त लाउनु पऱ्यो नि, कहाँ हामीले लाउनु मिल्ने म छोरालाई लाउँदै हेर्छु
ल उहाँ बस्नु, त्यो छेउमा बस्नु। सानमा अलिक पर बस्नुहुन्छ अनि त्यहीँ बस्नु।
पर बस्नु
ल बस्नु सानमा,
सानमा
एकछिन बस्नु नि भाइ, एकछिन बस्नु क्या, त्यो हतार गरे।
लगाइदिएको दाइ चाहिँ आउनुहुन्छ।
ल बस्नु त। सानमा अलिक पर जानुहुन्छ अनि सानमा त्यहीँ अट्नुहुन्छ। बस्नु सानमा त्यहाँ।
पुग्छ, किन नपुग्नु? पुग्छ।
भाउजूको ठाउँ कहाँ बसिन्छ?
तपाईँले लगायो भने आन्टीलाई, आमाले लगाइदिनु भयो, आमाले लगाइदिइहाल्नु।
लगाइसक्नु।
जय देवी चामुण्डे, जय भूतात्यायनी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। नवदुर्गा भवानीको प्रसादले रोग व्याध हरण होस्, सुख होस्, दुःख नहोस्, अरूभन्दा पनि रोग हराओस्, खालि रोग
Keep quiet.
केसरी भिन्दै भएपछि त दृष्टिमा हुन्छ।
हरण होस्। नवदुर्गा भवानी सदा सर्वदा दाहिना हुन्।
मैले खिच्नु पर्छ है
मनले चिताएको कुरा नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, दुःख कहिले नहोस्, सदा सर्वदा नवदुर्गा भवानी दाहिना हुन्।
मम्मी अलिकति
मनमा चिताएको कुरा पुरा होस्, अध्याय काम सम्पन्न होस्। एउटा यसरी लगाएर एउटा चन्दन लगाइदिनु।
भाइ तिमी बस, नउठ, तिमीलाई छेक्यो के टाउको आएन। भाइलाई कसले टिका लगायो? कसैले लगाएन होइन? पलार बाल मात्रै लगाएन।
हजुर लगाइदिनु
टिका लगाएपछि त थाहा नभए हुन्छ। जान्छ अङ्कलको त मेरो।
ल ल राजु खोइ त
भयो ल, ल भाउजू छिटो
भाउजू लाउने होला नि अब। अलिक कालो आउँछ तर कालो आउने यस्तै मेरो फोनै यस्तै हो।
किन यो फोटो राम्रो नआयो?
ल आइहाल्नु टिका लाउनु, ल ल छिटो छिटो छिटो।
अलिक लाइट नभएको के?
मेरो
आइज
पैसा
ल नि हात ढोग्यो हुन्छ ल।
ल उठ्नु अब,
तपाईँ टिका लाउनु पऱ्यो नि त।
अहिले उठ्नु न, अहिले यहाँ बाहरूले लगाइसकेपछि हुन्छ क्या।
यहाँ अलिक साँघुरो भयो है ठाउँ, पिँढीमा सहिलो हुन्छ हो नि।
हो उही हो नि त सहिलो।
ल भयो भयो भयो।
यता बस्नु तपाईँ, अनि भाउजूले लगाइसकेको मान्छे
लगाइसकेका मान्छे उठ्दिने अनि
अनि फेरि लाउनु परिहाल्यो नि, छोरा बुहारीलाई सबै लाउनु पर्यो, हामी
उठ्ने। ल भाउजू जानु
भवानीको प्रसादले
चारजनाले सबैले पर्यो
पर्छ अहिले। ल बस्नु नि तपाईँ, बस्नु,
सबै परेको
हो नि।
मनले चिताएको कुरा पुगोस्।
त्यही त।
तपाईँ चारजना त अटिहाल्छ नि, बस्नु त भाउजू त्यहाँ बस्नु छेउमा।
नवदुर्गा भवानी सदा सर्वदा दाहिना हुन्। मनले जे चिताओस्
ए साथी अटिहाल्छ नि, बा अलि भित्र
प्रसादले सुख शान्ति रोग व्याध केही नलाओस्,
बालाई मैले अहिलेदेखि भने बा कुना बस्नु, यहाँ चारैजना अटिन्छ क्या।
यहाँ आन्टी बस्नुहुन्छ अङ्कलसँग, अनि ठिक्क टिका लगाइदिनु सजिलो हुन्छ नि त।
अनि बाहरूको सिद्धिन्छ अनि भुराहरूको पालो आउँछ क्या, ठिक्क हुन्छ।
सबैले मान्ने गुन्ने भए सबैलाई
यहाँ बस्नुहुन्छ यहाँ बस न।
तपाईँ बस्नु नि त्यहाँ भाउजू, त्यहाँ गएर बस्नु।
आश गर्न नपरोस्, अर्काले दियो हुन्थ्यो भनेर आश गर्न नपरोस्। नवदुर्गा भवानी सदा सर्वदा दाहिना हुन्। मनले चिताएको कुरा पोस्। हजुर मनले चिताएको कुरा पोस्।
मम्मी पर जानु, बा भठा टाँसिन। हो ल, अब सानमा पर गएपछि सानीमा अटिहाल्नुहुन्छ नि।
तिमीहरू तिनजना बसेर नि खिच है छोरी, एउटा छैन यिनीहरू तिनटाको फोटो।
ल सानीमा बस्नुलाई त्यहाँ ठाउँ छोडिदिनु त, अलिकति पर जानु त सानमा तपाईँ।
ल आऊ सानो भाइ आऊ यता। ल ल
अङ्कल तपाईँ अलिक पर जानु त, त्यहाँ सानीमालाई नै अट्ने गरी, चारजना अट्ने गरी बस्नु ल।
भयो भयो भइहाल्छ हात आँडो एकछिन।
ढोग्नुपर्छ।
मम्मी अलिक पर जानु,
यहाँ भिडियो गर्ने रे।
ल आऊ न, आऊ यता अगाडि आऊ, मेरो अगाडि आऊ ल छोरो सानो
तपाईँ अलिक पर जानु।
एकछिन यो एउटा फोटो खिचेर आउँछु ल दिदीहरूसँग।
मेरो माथि आऊ, टिकी लाऊ अनि आऊ।
लड्नु होला है सानीमा।
यहाँ
हजुर भवानीको प्रसादले सुख शान्ति होस्, रोग व्याध केही पनि नलागोस्, सबैलाई दिएर खान पाइयोस्, मान्ने गुन्ने होस्, धेरै ज्ञानी भए छोरो,
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा धात्री नमोस्तुते। जय देवी चामुण्डे जय
कति निहुर्यानी
एकदम इन्जिनियर भएस्, डक्टर भएस्, पाइलट भएस्। ल यता फर्क, यता फर्क। के
बाको जमरा मिलाइदेऊ न, मुखै
के सोच आउँछ उसको
त्यही भयो।
छेक्यो क्या।
नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्,
बाटो यस्तो
पाँचजना
देही शोभा धन आरोग्य देही देही प्रमसुखम देही मे तनहम कृष्ण तनहम सर्वङ्गत।
रोग व्याध केही नलागोस्, कहिल्यै झगडा नगर्नु, झगडा गर्न मन नलागोस्। यता फर्क यता।
नवदुर्गा भवानी
दिदीहरूलाई पिर्न मन
भयो भयो भयो
सदा सर्वदा
नलागोस्,
भयो।
दाहिना नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, दुःख कहिल्यै नपरोस्, सदा सर्वदा नवदुर्गा भवानी दाहिना हुन्।
बालाई आमालाई कसैलाई पनि सबैको माया बढोस्, सबैलाई माया गर्न मन लागोस्। मेरो नातिले सदा सर्वदा राम्रो होस्।
बेत कष्ट हरण होस् नवदुर्गा भवानीको प्रसादले
नवदुर्गा भवानीको प्रसादले सुख
मैले
सधैँ
शान्ति होस्,
हाम्रो पाला
के सानोलाई लगाइदिए
रोग व्याध नलागोस्।
ला भन्न नपरोस्।
सानोलाई
सानोलाई त पहिला लाउँछ नि त, उसलाई कहिले लाउनु जस्तो भयो। अब तपाईँ लगाइदिनु,
मलाई पल्लार बाले भन्नु, अरूले लाखाइन मलाई भन्ने हो छोराले।
म लगाइदिन्छु ल, म
अब तपाईँ लगाइदिनु
यता फर्क,
छोडुलाई
ल।
यता फर्क।
त्यहाँ म लगाइदिन्छु नि,
सबैले लाएर पैसा दिनुपर्छ छोरोलाई।
म लगाइदिन्छु नि त।
बाले त अहिले दिइसकेँ।
आएन तँलाई अनि तँ उठ्यो नि त अब
अहिले राम्रो आएछ।
यहाँ भिडियो गराउन बसेर के टिका लाउनु, आन्टी लाउँदै हुनुहुन्छ अनि
पैसा खै कहाँबाट
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वधात्री
लाउ कान्छी, यो चाचा कसको
पल्ला मामा
सर्वदा नमस्तुते। जय देवी चामुण्डी जय
तिमीहरूलाई को कसलाई?
बाको होला
पल्ला ए बाले लाउनु भयो।
भूतात्यारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
यहाँ बस न, आमाले लाउनुहुन्छ, बस त, आमाले लगाइहाल्नुहुन्छ। ल जो जो खाली छ लगाइहाल्ने हो कि।
नवदुर्गा भवानीको प्रसादले सुख शान्ति रोग व्याध हरण
ल सानीमा लाउनु, अलि अगाडि आऊ।
म लगाएकै छैन,
होस्, रोग व्याध हरण होस्, रोग केही नलागोस्, सबैलाई दिएर खान पाइयोस्, सबैले मान्ने गुन्ने भइस्, अर्काको आश गर्न केही नपरोस्।
ल सानीमा लाउनु, यिनीहरू यसलाई लाउनु न, अलि अगाडि बस कान्छी। ए
सदा सर्वदा नवदुर्गा भवानी दाहिना हुन्, कसैको पनि भर पर्न नपरोस्, आफूले
मैले लगाएँ भाइलाई। कसैलाई पनि लगाएन, बाउलाई लगाएन, छोरा छोरीलाई पनि लाउन।
केही नि हुन्न के,
अन्नलाई सबैलाई दिएर खान पाइयोस्, सबैले मान्ने गुन्ने भएस् र यो रोग व्याध
मैले पहिले लाउनु लागेन पख भनेको मैले होइन
उसले लगाएपछि तिमी गइहाल है।
चाहिँ केही नलाओस्।
फेर एउटा लगाएपछि त होइन भइहाल्छ।
अर्थभन्दा नि धेरै आनन्दसित बाँचुन्जेल मनमा शान्ति मात्रै होइन, ज्यानमा पनि शान्ति भएर बाँच्न पाइयोस्।
छोरो टाउको नलाई त यता आऊ तिमी, एकछिन यतै बस।
नवदुर्गा भवानीको प्रसादले यो रोगहरू चाहिँ बिसोस्। यही मैले दिने आशीर्वाद, मनले चिताएको कुरा पुगोस् भनेर उनीलाई अब होइन, अब
बाले लाउनु भयो नि, लाउनु भएन है।
हुन्छ, ठुलो बडाले आशीष लगाइहाल्छ नि।
हुन्छ, अब बोल्दै नबोली
अब अहिलेसम्म लगाइरहेछ, अब लगाइहाल्छ।
ल उठ उठ, जाऊ छोरी जाऊ अर्को।
ल अब छोरा लगाइदिनु भने अनि
लाग्छ लाग्छ भन्ने सोच्नुपर्छ।
ममुलाई दिइन र न पैसा। मैले कसलाई दिएँ? बाबालाई दिएँ हो।
छोराहरू लाएर लाएर
के आउनु पर्ने त?
छोरीको पैसा
ल बाबाहरूलाई लाउँ,
खोइ मलाई
कसलाई दिन्छु त?
बाबालाई लाउँ, मम्मीलाई लाउँ
छोरीहरूलाई त भइहाल्छ।
मैले दिएँ त।
भइसक्यो,
मैले दिएकै गर्छु
हुन्छ हुन्छ।
ल
मामु, कसरी
बस न एकछिन।
मर्याहरूलाई लगाएपछि लाउने।
कहाँ राख्दिनु मान्छे?
कसले?
बाबाहरूलाई लाउँ कि भनेर
ए अनि एउटालाई लाखा, सानीमाले लगाएपछि दुईजना।
मैले त लाएन त्यसले ला र।
छैन खोइ, कहाँ राख्नु पैसा हराइदिएँ मैले।
छैन।
सानीमाले लाउनु भयो एउटालाई, तिमी जाऊ नि, तिमीलाई लगाइदिनु चाहिँ सिधै।
ए ल आउनु त, आऊ
जसले लगायो नि भइहाल्यो नि।
हुन्छ हुन्छ हुन्छ।
नगर न दिदी, आउन यता।
तिमीलाई भर्खर लगाएको उसलाई देऊ नि भन।
के नखर्ने बिस्तारै।
यिनीहरू बुढाहरू चाहिँ के हो होल तिमी।
ल आन्टी, मलाई लगाइदिनु अनि।
अर्को केही पनि भन्न नजाने पनि मनले चिता कुरा पुगोस् मात्रै भनेर आशिष दिनुपर्छ। चुपो लाएर बोले त मनले नसराते हो न राम्रो भन्यो के थाहा हुन्छ। अर्को केही जानिएन, मनले चिता कुरा पुगोस् त्यही मात्रै भन्यो भने पनि त्यो मनले चिता पुग्यो भने त काफी भइगयो नि आशिष, सबैभन्दा ठुलो त त्यही भइगयो नि।
मनले भने जस्तो छ त आशीष दिइरहे।
बाले कसलाई लाउनु बाँकी अब? बा दाइ भाउजूलाई लाउनु भयो?
छोरीलाई होइन हो।
राजीलाई लाखाएन लक्ष्मीलाई लाखाएन।
दाइ भाउजूलाई लाउनु भएको छैन? अब
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा सर्वदा नमस्ते
दाइ भाउजू उठ्नु। अब
खै आन्टीलाई पैसा
नमस्ते। नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, रोग व्याध केही नलाओस्, राम्रोसित पढ्न आओस्,
जम्मा जम्मै झर तिम्रो।
तिमीलाई लाउनु भयो बाले?
स्कुल टप भएस्, अलि स्कुल
कसले?
बाले तिम्रो बाले।
टप भएस्, सबैले मान्ने
अब त्यहाँ उठ्नु।
बाल लाउनु भएको नि तिमीलाई?
गुन्ने होस् र सबैतिर चाहिँ फलानाका छोराछोरी इमान्दार छन् भन्ने
अब जाऊ, तिमीलाई लगाएपछि अनि जानु।
दिदीलाई सुट कि बहिनीलाई सुट भाइ?
होस्, कसैको लोभ गर्न नपरोस्, कसैको चोरेर कहिल्यै केही नखानु, अर्काको आश कहिल्यै नगर्नु, सदा सर्वदा नवदुर्गा भवानी दाहिना हुन्।
दुइटै त। त्यसरी भर बनाउन आउँदैन अनि के भन्नु।
त्यो बेला आशीष लगाइदियो
जाऊ अब राजु नाम।
आमा लगाइदिने ल नि बाबा।
मम्मीलाई
तपाईँ लगाइदिनु न सानीमा उसलाई।
ठुलो बाबालाई दिनुपर्छ,
मनमा
एउटालाई लगाइदियो, एउटालाई झुक्किनु भयो क्या।
तिमीले त दिने तिमीहरूले
मनले चिता पुगोस्
हाम्रो बाले लाउनु भयो तिमीहरूलाई?
ल भयो भयो।
आमाले लगाएन है।
पैसा
ल
सबै सम्पन्न जाली भएन।
सबैजनालाई तिमीले दिने हो। पल्लार बा, आमा, बा आमा, ठुलो बाबा, ठुलो मामु, बाबा मामु।
ल अब म उठ्छु है। ए तपाईँले मलाई लगाइदियो भए त म उठ्थेँ, अनि म अहिले पछि लगाइदिन्छु।
ल अब त्यसो गर न, उँधो छेउमा बसेर
उसले उसलाई लगाइरहनु पर्ने हुन्छ, सकिँदैन।
ल
अब तपाईँहरूले लाउनु, तपाईँहरू चारजनाले लाउनु जतिलाई लगाइसक्ने होइन, अनि बल्ल दाइ भाउजू बस्ने हो नि, अहिले लाउनु थाल्नुभयो अनि कहाँ हुन्छ त। ल अब गङ्गा जमुनाको सिद्धि हो। ल उठ अब।
कहाँ सिद्धिनु लागेको छैन मैले
लागेको छैन गङ्गालाई।
तपाईँ लगाएन? तपाईँले कसलाई एउटा लाउनु भएको नि?
जाउनलाई गङ्गा प्रसाद।
म चाहिँ दुइटा लगाइदिएँ।
ल तपाईँ लाउनु भयो, मैले लाउनु भने नि त, तपाईँले लाउनु भयो। अब आमाले नि, मम्मी तपाईँले कसले लाउनु भयो?
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा धात्री शुभ सर्वदा
दुइटा लगाएन होइन?
मलाई त लगाइसक्नु भयो, उसलाई मात्र बाँकी छ।
नमस्ते।
पैसा दिनुभयो?
जयताम देवी चामुण्डे जय भूताक्षारिणी
ए ल भइगयो।
अब यहाँ टिको लाने मान्छे बस्नु, अनि
जय सर्वगति
ल भाउजू ओर्लिन अब भइगयो नि।
म लगाइदिन्छु, अहिले पछि लगाइदिन्छु।
धेरै नगर न बाबा।
ल
ल दाइ भाउजू नि ओर्लिन अब। ल जाऊ अब राजुको बुढाबुढी कुनादेखि बस।
रोग केही पनि
ल
ल
नलागोस्,
जाऊ लक्ष्मी जाऊ, लक्ष्मी जाऊ,
हराहट गङ्गाको परमेश्वर।
टाउको दुख्ने व्यथा नलाओस्, नवदुर्गा भवानीको प्रसादले रोग व्याध केही नलाओस्,
लक्ष्मी जाऊ, म कुना गएर बस।
फोटो खिचाइछ र
पढ्न राम्रो आएस्, स्कुल टप भएस्, एकदमसित राम्रोसित पढेस्, पढ्न मन लागेस्, कसैलाई पनि अर्काको पाए हुन्थ्यो भन्ने मनमा नलाओस्, चोर्न मन नलाओस्, झिकेर खान मन नलाओस्,
ल बसे भाखा दिदी।
बाहा बाहा
अर्काले दिएर खान पाइयोस् सबै साथीहरूले, कसैले पनि
कस्तो आइरहेको खाइ?
आफै नै राम्रो त उतापट्टिबाट बढी लाइट पऱ्यो क्या,
बेबी आऊ न, मम्मीले लाउनु लाग्यो, एकछिन पछि लगाइछ ल हजुरलाई।
मान्छे चिनिँदैन।
फल्नाका छोरछोरीले यस्तो बेमान गर्यो भने केही सुन्न
अक्षता दुई थरी भयो।
यो क्लिपमा हाल्ने हो भने
नपरोस् कुनै दिन पनि।
बुढाहरू चल्या चले गर्छन्,
कम्प्रेसन भएपछि मान्छे चिनिँदैन।
बेबी आऊ न के हजुर।
दुःख कहिले नपाओस्, सदा सर्वदा नवदुर्गा भवानी
चिन्न चिन्नु
किन नानी यो उज्यालो भएर कि लाइट नआए?
दाइन हुन्। मनमा चिताएको कुरा पुरा होस्।
कसै भिडियो नखिच्नु न भन्दा तपाईँ नटे नै अहिले मलाई आउँछ
बाबाको मेरो फोटो खिच्दिनँ कहाँ?
कहाँ बसेर खिच्ने त?
फेरि। ऊ त्यहाँ राम्रो आउँछ भिडियो।
कान्छी आऊ देऊ ढोका खाने
बाबाको
पर्दैन होइन, पर्दैन।
आऊ आऊ छोरीलाई हुँदैन त्यसो भनेर ल।
ऊ त्यहाँ है क्या गाउँमा।
होइन होइन, यो चियर थियो नि,
म लाउनु थालेपछि तैँले लाग्छ
ल
चित्त राम्रो आउँदैन क्या, उभिएर खिच्ने मात्रै हिरो देखाइन्छ नि।
देऊ न फोटो है।
हुँदैन।
राजु उतापट्टि लगाइकन लक्ष्मी उतापट्टि आउनु
बाबाको फोनमा राम्रो आउँछ फोटो दिनु त।
ल ल फोटो खिच्दै गऱ्यो हुन्छ त्यहाँ खाली भए जति।
फेरि फोटो खिच्ने
तिमी बस न, तिमी किन उभिएर बस न, यतापट्टि यतापट्टि बस।
बस न यता बस।
हो त्यहाँ बस ल, सबै हिरो आउँछ त अनि। ल भयो है, खालि हात चाहिँ दुइटा तेर्साउनु पर्दैन क्या।
अम्लाङ्ग त्यो साइकन भइहाल्यो नि, पोज गरेको
के
पोज गरे क्या, पोज के को पोज त त्यस्तो?
गरेको भयो, पोज भइसक्यो।
खै त मिल्दैछ लाउनु बाँकी छ।
छोरोलाई बाले के के आशिष दिएछु सबै
दिदी पछि पालो, तिमीहरू लगाइसकेपछि हो।
के गर्छ गर्छ नगर
अनि
निराश लाइदिन्छ।
भिडियो गरिरहनु भएको कि सबैतिर नछौ न।
बाबुहरूले त्यो बहिनीहरूलाई टोको लगाइदिँदै गरे भइगयो नि।
कति
चारजनाले लगाइदिनु राजुलाई, ल चारैजनाले।
बेबी लाउँदा यसो खिच्छ।
भवानीको प्रसादले सुख शान्ति होस्, रोग व्याध केही पनि नलाओस्, व्यथा कष्ट नलाओस्,
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा
टन्सिल कहिले नहोस् भन्नु न।
टन्सिल कहिले नहोस्, ज्वरो नआओस्, सबैलाई दिएर खान पाइयोस्,
के गर्नु हजुरबाले डाँडा काँडा ढाकुन सन्तानले भन्नुहुन्थ्यो।
मनले चिता कुरा पुगोस्।
रूपम
नवदुर्गा भवानी सदा सर्वदा दाहिना हुन्, जे मनले चितायो त्यही पुगोस्, भगवान्ले आँटेको कुरा पुरा प्रसादले सुख
होइन भाइको पैसा चाहिँ कहाँ राख्ने त भाइ आज? दिदीको नि गोजी छैन, कहाँ राख्ने होला?
सानी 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 त्यो चस्मा लाउँछ।
केही नलाओस्, व्यथा कष्ट नलाओस्, सबैलाई दिएर खान पाइयोस्, मान्ने गुन्ने भयो
नानी भन्छ नि त्यो त के
सानो भने।
सबै सबैलाई चाहिँ कसैको लोभ
ए म त नानी।
वारिपारि धेरै गर्नु नपरोस् भन्नु हो।
गर्न नपरोस्।
वारिपारि त गरिरहनु परोस्, वारिपारि गरेनौ भने त अनि के स्वार्थ आज त्यहाँ
वारिपारि गरेर वारिपारि गर्नु नपाए बिचरा।
हो, धेरै हिँड्नु नपरोस् भन्नु
वारिपारि त गरिरहनु परोस् भन्दा त्यहाँ
अनि उहाँ घरमा नखा हिँड्न त परिहाल्यो नि बाले भनेन।
त्यही त घर नभए
अनि वारिपारि गर्न नपऱ्यो भनेपछि त अनि कि वारीको वारी कि पारीको पारी भइगयो नि।
ए बाबाको पो हो।
धेरै धेरै नपरोस् भन्नु।
धेरै
मनले चिता पुगोस् भन न, अरू भटुरो नआयो नि मनले चाहिँ चिता त्यही पुगोस् भनेपछि त अब मनले चिता पुग्यो भने भइहाल्यो नि।
राम्रो राम्रो खिच है फोटो, मैले खिचेँ होइन।
नसक्ने चिताउनु हुँदैन, सक्ने काम चिताउँदा पुग्छ।
मैले भने जस्तो अझ भएन। मैले त बाले जम्मैलाई लगाइदिने अनि उठ्ने, आमाले जम्मैलाई लगाइदिने,
के गर्नु भने त
दिदीहरूलाई माया गर
त्यस्तो भए राम्रो।
कस्तो राम्रो हुन्थ्यो। मैले त्यो भनेको।
त्यसले त लास्टै गर्नु थाल्छ।
कति
हजुर त बेजतै गर्दैन है छोराले।
ल छोरीहरूलाई एकदम माया गरोस् है, यसले भाइले सिकाएको त्यो
ल
कसले कसले
बाबाले छोरीहरूलाई माया गरोस् भनेर भन्दिनँ अरे आशु।
किन नि हो र?
अनि छोरालाई चाहिँ नगरोस् भन्ने।
उसलाई चाहिँ धेरै माया गर्नुहुन्छ, दिदीहरूलाई किन मामु धेरै बाबाको माया गर्नुहुन्छ
हिजो बेलुका नि भन्यो।
गरिहाले त
भनेर हिजो बेलुका
त्यसो भन्नु।
भनिदिनु न मामु बाबालाई नि छोरालाई जस्तै माया गर्नु भनेर भन्छ भने।
ल विश्वास आऊ काम छ।
तिमी यता छ,
त्यसले गर्दा एकचोटि
त्यता उता माया
विश्वासको पालो आयो।
कसले सेयर गर्यो फेरि लाइभ?
ए माया बत्ती तिमी यस्तो हरामी
लाइभमा हो के।
मैले भने
समय बितिहाल्यो नि।
हुन्छ, भात नै खानु पऱ्यो फेरि।
अनि
निधार लाएर पेटा पुरै।
तिमी यता आउनु
भयो
ल तिम्रो काम के छ अब? छोरीलाई टिका लाऊ, छोरालाई टिका लाऊ।
मलाई पहिला लाउने हो कि छोरीहरूलाई हो कि कसलाई?
लक्ष्मी म लाउँछु पहिला ल। अनि जयन्ती मङ्गलकाली
मैले लाउ त।
त्यो च्यात्या कि त्यस्तै हो।
चामुण्डे जय सर्वगते देवी कालरात्रि नमस्ते।
ए
नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, रोग व्याध केही पनि नलागोस्, सबैलाई दिएर खाना पाइयोस्, सबै कुरा मनले चिताएको कुरा पुगोस्। सदा सर्वदा नवदुर्गा भवानी दाहिना भवानीको प्रसादले फलानु यस्तो भन्ने कहिले नहोस्।
हाम्रो म छोरो तिमी बस न, तिम्रो ढाड मात्रै आयो के।
सदा सर्वदा नवदुर्गा भवानी दाहिना हुन्, मनले चिताएको कुरा पुगोस्।
ए फोटो खिच्ने बेला चस्मै लगाएर बसेको थियो सानो भाइले खोइ त फोटो खिच्ने
सान
भाइलाई नि
ला भन्छ
दिए सबैले दिए।
बा अब तपाईँले कसलाई लाउनु बाँकी?
पाले छोरी लाउँछ, मैले
कसलाई लाउनु बाँकी तपाईँले? अब
बाबालाई।
पहिला मात्रै दिए हो,
विशाललाई मात्रै हो, अरू सबैलाई भ्याउनु भयो? ल विश्वास जाऊ,
पछि दिनु पऱ्यो र। ल
तिमीलाई त विश्वास
म त अहिले पछि लाउँछु नि त, म सबैलाई लगाइछु नि त।
ल खानु खोज्नु जिगर नमस्ते।
विश्वास, ए विश्वास टिका लाउनु जाऊ रे के, बाले कुरिरहनु भएको जाऊ,
फेरि गर्नु पऱ्यो कि अब त बालाई जी गरिरहने, बाले आशिक दिइरहने, भोलिदेखि त्यही मानिरहने, नत्र दिदीहरूलाई पनि माया गर्नु भनेर भन्नु कसले सिकाएको त यो?
जाऊ न, तिमीलाई लगाएपछि बा उठ्नुहुन्छ विश्वास, जाऊ त,
हजुरले सिकाउनु भयो होइन?
जाऊ कुना जाऊ। ल मलाई लाउनु जतिले लाउनु ल।
गाल लाउनु भएको छैन भाइहरूलाई।
मामुको
ल ज्ञानी भएर बस, यहाँ ज्ञानी भएर बस। मलाई अङ्कल लगाइदिनुहुन्छ ल, तपाईँ अङ्कल लाउनु
हुन्छ कि
तिमीले ढाका टोपी खाइ त, छोराको त थियो नि त टोपी, कहाँ हाल्यो त यसले?
न, मै सर्छु नि।
यसले असिल बनायो क्या त्यो
यो अलि भित्र जाँदैन, त्यो पिँधा राखेर दाउरा राखेर भयो नि हुन्थ्यो नि, यो कामै नआउनु भएपछि।
गएन त्योभन्दा। कबाडीलाई अब कबाडीले हो यो, कबाडीले सर्किदेला।
प्रसादले सुख शान्ति होस्।
कबाडीले 100 त होइन,
आशिष दिन्जेल भन्न लाउनु परेन।
बाइकको त 500
500-600 त दिन्छ
नवदुर्गा भवानी सुख
दिँदो रहेछ। अनि
होइन, 500-600 त दिन्छ।
शान्ति होस्, नवदुर्गा भवानी प्रसादले सुख शान्ति होस्, सधैँभरि मुद्दामा हिँडिरहनु नपरोस्, मुद्दा गरिरहनु परे पनि
कालो
लगाएर न यो फोटो मुख अँध्यारो त लाइट छैन नि है, लाइट नै
जितोस्, सदा सर्वदा राम्रो होस्, मनले जे चिताएको त्यही पुगोस्, कसैको नपरोस्।
अन्त लाइट पुरा देखिया यतापट्टि चाहिँ छेकिया कि किन
हल्ला नगर न आशिष दिन लाग्यो बेला।
नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, सदा दाइन हुन् नवदुर्गा भवानी।
देखियो होला बरु, त्यहाँनिर राम्रो आउँछ फोटो।
रोग व्याध अरू केही नलाओस्, जति भइगयो नलाओस् अब अहिले केही रोग व्याध नलाओस्, मनले चिताएको कुरा पुगोस्, जहाँ जे गर्दा पनि
तर अलिअलि तलबाट यो छिरेर सिन आउँदा पनि राम्रो देखिया देखिन चाहिँ फेरि पारीको सिन चाहिँ राम्रो देखिया नि त्यताहरूको।
सुप्लाइस।
आफूले आँटेको काम सफल होस्। नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्।
तिम्रो लागि लाउनु लायो टोपी लाउँछ लाउँछ निधारभरि आयो भने नि फेरि लगाइरहन्छ।
अनि तपाईँहरू ठुल्ठुला मान्छेले निधार भरिदिएर हामी चाहिँ कहाँ लगाइदिने नि? अहिले हामीले लगाइदिनु परेन।
होइन चस्मा लगाएर त भयो, अलि तल भयो,
तिमीलाई लाग्ला है भाइ मेरो हातले
अलि तल भयो
त्यसले अड्किन्छ नि।
तल खाउ खालेको प्यार लगाइदिएन र अलि तल भयो।
खान लायो
मनले चिताएको कुरा पुगोस् नि भन है, असल नानी सुन्ने गरी भन्नुपर्छ।
भने।
हो,
मम्मी ठिक।
भनेको छु
ठुलो पनि हुँदैन यो सिन त।
त्यो मन्त्र चाहिँ लक्ष्मीले चाहिँ कण्ठ गरेको छ, हामीले कण्ठ गर्नुपर्ने के त्यो के अरे जयन्ती मङ्गलकाली भद्रकाली।
म भन्न आउँदैन नि, त्यो भन्न आउँदैन त तपाईँलाई?
तर आइहाल्छ नि, आयो भने मुखै भन्न आउँदैन।
आइद्रो नसकेर चाहिँ आउँदैन।
मलाई नै आएन भने।
आइमाईले भन्ने छुट्टै, लोग्नेले भन्ने छुट्टै हुन्छ है।
सिद्धो है तपाईँहरूले, अब भाइले लासी सिद्धो है।
जयन्ती भन त, तिमी भन त, मलाई त आउँदैन थियो।
भन त,
कन्ठ गर्नु
ल भाइ यता आऊ तिमी।
भन न, भन सिक्न भन।
लौ, के खस्यो?
छोराले के भन्छ? चस्मा चस्मा।
कसले भयो? तपाईँले सफल भइसक्यो।
सफल होस्
सबैजना।
बाले सबैलाई लाउनु भयो,
कसलाई दिदीलाई लगाइदिनु नि त अनि।
मलाई मात्रै लाउनु बाँकी छ।
के भयो?
मान्ने गुन्नेको सबैले मान्ने गुन्ने
अनि म त्यहाँ बस्न त्यता आउनु सक्दिनँ, अनि भाइ लाउँछ नि आउँछु क्या।
नपरोस्, नपरोस्, आफूले
ल्याऊ।
यहाँ भन्दा उता आउनु सक्दिनँ म, एकछिन बस्नु नि, एकछिन हल्ला गर।
विश्वमा सबैभन्दा मान्छे नाउँ चलोस्,
तपाईँ टिका लाउनु जानु, यो हामी समातिहाल्छौँ नि।
सबै प्रख्यात होस्।
दिदी त्यता जान सक्नु भएन नि त, बाबा
म उहाँ कुनाएर बस्नु
अब
पर हुनुहुन्छ।
सक्दिनँ,
त्यता ठुलो त्यहीँ बसेर लाउने क्या।
यहाँ आएर यहाँ बसेर लाउनुहुन्छ क्या, छेउमा बसेर लाउनुहुन्छ क्या।
यहाँ आएर छेउमा आएर
उन्नति भयो भने नाउँ आउँछ।
है।
तपाईँहरू पर जानु अब, आउनु भए यता आउनु।
मलाई नि आशीर्वाद।
तर यो राम्रो भयो नि, राम्रो।
सानबारे सानमाले भाइलाई लगाएपछि सिद्धो के, अनि उहाँहरू उठ्नुहुन्छ नि, तपाईँ यहाँ छेउमा बसेर मलाई लगाइदिनु।
मैले त लाइन म सक्ने चिताउनु थाल्यो भने त किन पुग्थ्यो र, तर पनि सक्ने कुरो चिताउँदा चाहिँ पुगोस्।
यति छेउ चाहिँ काले परेको पछि चाहिँ कस्तो पल्लो पल्लो जताततै
सबैलाई लाउनु भयो होइन?
पछि त अलि गरी
तल्लो बानी मात्रै।
अँ मलाई माथि आमाले सबैलाई लाउनु भयो, यो भुराहरूलाई पनि लाउनु भयो। ल भाउजू लक्ष्मी र राजु बहिनी त्यहाँ गएर त्यसरी पो भने त मैले।
एउटा एउटै भयो।
अनि पुस्ता पुस्ता हुन्छ नि त।
त्यसरी नै हो।
तिमी त बसिरहेछौ नि अहिलेदेखि।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शुभा धात्री स्वधा नमस्ते।
लाउन।
छोरी जस्तै बस्नुभयो बा।
मधु वस्त्र वरदे नमः।
यता आउँछु।
रूपं सुखै सुखम नवदुर्गा भवानी दाहिना हुन्।
होइन,
नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, दुःख कहिले नपरोस्, सदा सर्वदा
यिनीहरूलाई लाखाइन नि, यो खालि अठेर दुई थरी
लाउनै
सुख सुखमा जिन्दगी बितोस्, रोग व्याध केही नलागोस्, दुःख कष्ट
यसो गर न, त्यो
यो छोरी कसले दियो मलाई पैसा
नपरोस्,
थाल लिएर आऊ, थाल।
है?
जीवनमा होस्, सदा सर्वदा अर्काले
ल भाइ सुन त बाबु, त्यो थाल लिएर आऊ त तिमी यतै यहाँ बसेर लाउनु थाल।
मैले
आक्रमण
छैन ए ए फेरि फोटो
यहाँ हामी चारजना बस्ने क्या अब?
दुश्मनलाई
गरिरहेको छ, भिडियो गरिरहेको छ।
दुईपट्टि बस्नु।
दण्ड दिन शक्ति होस्।
अच्छा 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 अच्छा, यिनी आइले म लगाइदिइहाल्छु।
सदा सर्वदा दुर्गा भवानी दाहिना हुन्। नवदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, दुःख कहिल्यै नहोस्।
खालि लिजो त अहिलेको पैसा कहाँ राख्ने कहाँ हुन्छ, लिनु थाहा नै छैन।
छैन।
एकछिन त्यहीँ बस भाइ, तिमी एकछिन नउठ्नु, म उठ्छु अनि उठ्ने बेला पर।
बाबु दिनुपर्ने अनि कोही कोही हुँदो रहेछ।
अब म उठ्छु अनि ल उठ्नु ल उठ्नु तपाईँ, सर्लक्क बस्नु चारजना।
अनि त्यो बाउले त्यस्तै लुगा त्यो मलाई त्यस्तो मन पर्यो। पुरै यस्तो गर।
कस्तो राम्रो भयो अहिले चाहिँ हो, यसरी दुई दुईजना गरेर यसरी लाउनु पाए पो राम्रो हुन्छ। यो छोरो चाहिँ ढल्की ढल्की मम्मीको मात्रै मुखा हेर्छ हाली।
भवानीको प्रसादले सोचेको आँटेको असफल भएका कार्यहरू सफल हुन्। सोचेको काम होस्, मनले आँटेको चिताएको शत्रु पराजित
ढोक्रेले त्यहाँ लुगा आएको सवाल लिएर मुसो
नचल है भाइ, भिडियोमा आउँछु, अलि अगाडि आऊ तिमी।
दुर्गा भवानीको प्रसादले रोग व्याध हटोस्।
हो ज्ञानी भएर बस।
उसले त्यो घुँडा दुइटै घुँडा च्यातिएको पाइप नभइकन मरिगए पनि भएन।
बा एकछिन हल्ला नगर्नु, भिडियो खिचिरहेको छु म। ल फोटो खिच्ने भए त्यहाँ खिच्दै गरे हुन्छ उहाँहरूको।
ए छोरोको पाएँ मामाहरू जान दिन्छ, म यो धोएर सुक्दैन सुक्दैन, झरी यही हो।
अर्को छैन पाएँ,
छैन भाउजूलाई त
अर्को छैन र पाएँ।
उठ्यो भने त पाउ पर्ने करङ पर्ने होला।
छैन यही हो।
अरूलाई हातले
लक्ष्मीलाई नि लगाइदेऊ त्यहीँबाट।
ल उतापट्टि जानुपर्ने, कताबाट जाने त अनि?
भाइ बाटो छोडिदेऊ।
सोचेको आँटेको कार्यहरू बिजनेस
बाबाले टिको लगाइदिनु पर्यो बाबा।
ल जाऊ जाऊ जाऊ
फर्स्ट है,
बाबु
जाऊ न जाऊ
काम सिद्धि होस्,
यहाँ आउने के यहाँ?
जाऊ न।
सत्यानाश हुन्, दाहिने हुन्।
दुर्गा र लक्ष्मी चाहिँ सधैँ दाहिने हो।
सुने बसेर लानुभयो, एक टेबलमा बसेर बिहान बसेर जहाँ बसेर लाउँदा पनि केही फरक पर्दैन।
दुर्गा दाहिने लक्ष्मी देब्रे होला अब।
लक्ष्मी पनि चाहियो, दुर्गा पनि चाहियो, अनि सबै चाहियो नि त।
ए हजुरबाले नि मिलाएर राखिदिनु भएको रहेछ त नि हामी दिदीबहिनीको नाम। दिदी दुर्गा बहिनी लक्ष्मी भन्नु कसलाई थाहा भएको?
ल भाइ त्यहीँ बस, टिका लाउनु अब ठुलो बाबाले लाउनु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शुभाधात्री स्वाहा स्वाहा नमस्ते।
भाइको पालो अब यता बस्ने, दादा यता बस्ने। ल
यिनीहरू दुइटा। ल अब कसले कसलाई लाउनु बाँकी अब? ल अरेर चारजना यहीँ बस तिमी पनि। छोरालाई लाखाइन है। ल बाबा मम्मीले लाउनु चाउ यहाँ।
दिदी अलिक अगाडि आउनुपर्ने भयो। बा भन्दा नि दाइ ठुलो हुनुहुन्न त के हो?
दाइ अलिकति मोटेर बस्नु नि दाइ।
अनि बा आमा अटाउनु भएको छैन, हामी नअटाउने भयो अनि।
हो त्यसरी भाउजू अझै पर जानु।
लक्ष्मी छोरीहरूलाई लाऊ।
हजुर लगाएन अब छोरी आऊ छोरी,
अब लाउने। ल छोरालाई लगाइदेऊ, छोरालाई लगाइदेऊ।
दादालाई लाउनु पहिला कि
होइन जसलाई लगाए नि हुन्छ के, कता दादालाई कुर्नु पर्दैन।
ल म लाउने छोरीलाई अब।
ल
आमै ल श्री दशरथे शत्रुनागवे ऐश्वर्यं नरके खटिने मानन्त सूर्योदने शान्त बले बलञ्चल फलदाय
पर्दैन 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 पर्दैन। कहाँ छ? गङ्गा गाउन आऊ।
शक्ति
बस्नु, आउने ठाउँ छैन, एकछिन बस्नु।
मनले जे चाहे त्यही पुगोस्, अरूको आश्रय नपरोस्।
नारायणी। कहिले रोग व्याध नलागोस्, मेरो छोरोलाई ज्ञानी होस्, अक्षर एकदम ह्यान्डराइटिङ चाहिँ राम्रो हुनु पर्यो, पढ्न जाँगर लागोस्।
त्यहीँ बस्नु न अङ्कल।
दुर्गा देवीको प्रसादले
सुन्नु पर्यो छोराको आशिष के के रहेछ?
सबै अक्षतै झरो के
आशिष दिए जति गरेन भने बाले फेरि यहाँ
ल पैसा लिने हो ममसँग, ममलाई दिने कि छोरालाई लिने?
सुन्नु पर्यो नि हजुरलाई।
छोरालाई दिने अहिले, पछि मात्रै मम्मीलाई दिने। अहिले त कहाँ मम्मीलाई दिनु नि, कहाँ कमाएर यसले।
ल ल
बाबाले चाहिँ 10 रुपियाँ दिने।
हो बाबाले थोरै दिन्छ। ल ल बस, ल बाले
ज्ञानी बन्नु, धेरै पढ्नु है, झगडा नगर्नु, फर्स्ट हुनु हस्,
20 रुपियाँ चाहिँ दिए झन् 10 रुपियाँ
अक्षता अडिया छैन फेरि टिक्कै, किन होला?
राम्रोसँग पढ्नु हस्।
दुई थरी भएछ अक्षता नि, यता चिनी हाल्यो हो, चिनी हाल्यो अलिक कालो कालो।
दुईटा हो हेर्नुहोस्।
छोरालाई टिको लाएर पाइदिनु भने कि पहिले दिने बरु।
अनि दिदीहरूलाई चाहिँ दिने, उसलाई चाहिँ नदिने, अनि उसलाई चित्त दुख्दैन। अरे मम्मी कहाँ जानुभयो मम्मी?
मलाई चाहिँ उतै मन पर्यो है, यो यति
अरे मम्मी कहाँ हुनुहुन्छ बोलाउँछ।
बजार बजार पुरै घुम्नु पर्यो।
मेरो पैसा है।
यस्तो त च्यानल देखिन्छ।
अनि खोज्दा खोज्दा
खै पैसा दिदीलाई दिने हो अहिले त्यहाँ पैसा।
हुन्छ।
झरो छ पैसा।
खै खै म लिनु पर्यो झरे पैसा। यो कसको हो यो? ल हजुरको होइन होला। ल हजुर पख्नुहोस्।
आमा कति धेरै पैसा भाइको, कहाँ राख्ने होला त्यो पैसा?
सबै बाला दिन्छ यसले, के घर बनाउनु चाहिन्छ भन्छ। टनेललाई पला। हुन त हो नि, छोराले भने नि।
सबभन्दा माया गर्ने बाबाले छोरीलाई हो, भाइले के बुझ्या हो है?
यो टाउको दुख्छ टाउको दुख्छ भनेर भन्न नपरोस्।
ल्याएर बाबाले सुन्यौ त भने अब म उल्टा माया गर्छु भनेर।
कति माया गर्नुहुन्छ बाबाले?
ल्याएर टिका लाएर पैसा दिएर ढौदियो होला ल्याएर।
भाइले नि टिका लाएर पैसा दिएर ढोग्नु पर्ने दिदीलाई त।
हुन्छ भने हुन्छ। त्यो मैले लगाइदिएँ ल, अब गर्ने के त ल सिद्धियो।
अब लगाइसकेपछि
भयो। अहिले लाउने बेला मिलाएर लाउनुपर्छ, कहाँ अहिले सारेर हुन्छ।
छोराको चाहिँ बरु तल लाएन त।
दाइको राम्रो भए त्यसरी लाउने हो कि दसैँ टिका? राजुको पनि ठिक्क भए राम्रो भए, भाउजूको पनि राम्रो हो।
रातो छ, सबैको राम्रो छ के। अहिले मेरो जुवाले खाएको त।
मैले छोरा लाएन कि होला मैले? हजुर मैले लाइनलाई।
30 रुपियाँ किन राख झन्? ए उसलाई लाउनु मन लाग्यो, तिम्रो बाबाले उसलाई लाउने हो त। चुडाइदेऊ है।
जमरा छैन?
एउटा भ्लग बनाउनु पर्ने रहेछ, यस्तै टिका लगाइदियो भनेर।
उम्रिसकेपछि नि जम्मै खतम।
म त हेरेकै थिइनँ साँच्चै नै, यहाँ यत्रो खाली छ, यहाँ चाहिँ यहाँसम्म।
मैले चाहिँ लाउने होइन र।
LHS is equal to RHS भनेकै भएन।
बा, मैले लाउने होइन र राजुलाई, राजुले पो मलाई
लगाइदिनु हुन्छ।
आधाको टिको चाहिँ दिदीले लगाइदिँदा हुन्छ।
जम्मै छालियो।
कहिले रोग व्याध नलागोस्, राम्रो होस्, रोग व्याध केही नलागोस्।
हाम्रो त जमारा
तिमीले लाउने होइन कि छोरा?
तिमीले लाउने होइन कि कान्छो? पख न यत्तिकै
अब तिमीले लाउने त तिमीभन्दा सानो भाइ बहिनी छैन तिम्रो?
भाइले कहाँ बस्छ टिका लाउने?
लाउनै दिएन हेर्नु न, उसको टिको पनि जम्मै झारो मेरो गालातिर पनि लगाइदियो।
मम्मीलाई यहाँ आशिक दिनु पर्यो कि कहिले बिरामी नहोस्, सधैँ राम्रो होस्, रोग व्याध केही नलागोस्, आँटा कुरा पुरा होस्।
ओहो।
छिटो भयो त।
अनि को को लाउनु बाँकी छ? अब उठेपछि म लाउँछु तपाईँलाई।
मैले पनि लगाइदिएँ छैन कसैलाई।
अहिले म लाउँछु नि त।
बाले अहिले सिद्धाइसकेर अनि बाटो हात हान्ने
अब मेरो पालो। अब म लगाइदिन्छु ल। ल धेरै पढ्न आओस्, ज्ञान कहिले नआउनु। खै त ऊ अलि पर जाऊ त, जमरा समरा केही छैन त यहाँ। खै जमरा?
त्यो सुकेपछि जान यो।
यस्तो जमरा लगाइदिनु पर्ने।
जमरा चाहिँ अहिले ल्याइदिनु नि, यो त साँच्चै।
लाउ खुट्टा ल्याऊ, ढोग्नुपर्छ बहिनीको त। आऊ तिमी बहिनी त हो नि। के ल्या? अलि आऊ।
ल धेरै पढ्न आओस्, ज्ञानी हुने, ज्ञानी खान खान त दुईजनै बहिनीहरू फर्स्ट सेकेन्ड हुने, रोगबेद कहिल्यै नलागोस्। तिम्रो भयो नि केही नै हुन्न। ल यता ल्याउ खुट्टा ढोग्नुपर्छ दिदीले त।
ठुलीलाई बहिनी।
आऊ तिमी, मेरो दुइटै बहिनी हो के, अलि वर आऊ, मेरो दुइटै बहिनी हो। ठाडो अलि माथि हेर, अलि माथि हेर। ल ज्ञानी हुने, भाइले दिदीलाई माया गर्ने कि नगर्ने?
नसेकिसन।
यता हेर, यता हेर, मलाई हेर, ठाडो गर न अलि। ल धेरै पढ्ने, चकचक नगर्ने है, ज्ञानी त ज्ञानी छ भाइ। अलि ठाडो गर, धेरै घोसी मुन्टो नलगाऊ। केही निधारमा उनी अडिया छैन भाइको।
एउटा अडिँदैन भने के भए?
जमरा पनि यत्रो यति ल्याछ। लाउ पैसा,
खै अलिकति जमरा छैन।
अब विश्वासलाई लगाइदिनु पर्यो मैले।
हो यता मिलाएर लगाइदिनु, यता चाहिँ यतापट्टि
ल कहिल्यै टन्सिल नहोस्।
हामी यता लिएर आउनु त बाबुलाई, यहाँ टेका लाउनु भाउजूलाई।
यतापट्टि मिलाएर यतापट्टि जस्तै पारेर लगाइदिनु।
मलाई बाहिर के छ है, म लाउँछु अनि भाइलाई बहिनीलाई।
ल अलि यता फर्क, अडिँदै अडिँदैन यो हसे त। रोगब्याध केही नलाओस्, जहिले ज्वरो आइरहन्छ, जहिले टन्सिल हुन्छ, केही नहोस्। तिमी हाले भएर होला।
हो र
जमरा समरा यत्रो छ।
एउटा दुइटा लगाइदिनु नि, दुइटा जति यहाँ यत्रो छ कानमा।
ए उसलाई त्यत्रो लाएर त मेरो त जमरै छैन।
मेरो पनि छैन, एउटा नै जान्छ।
मेरो नै होइन, मेरो त एउटा नै होइन।
मैले कसलाई लाउनु बाँकी छ?
भाइले लगाइदिन्छ होइन, सानो भाइलाई।
अँ
ए ल है, मैले लगाइदिनु पर्ने खै।
ल
हामीले दिएर खाना पाइयोस् नौदुर्गा भवानी सर्वदा सर्वदा दाइन हुन्। अब हेला नभए भन्ने हुने होइन, छोराबुहारीले पनि भन्नुपर्ने हो। खाना दिएले अब त्यस्तै हो। र नौदुर्गा भवानीको प्रसादले सुख शान्ति होस्, रोग व्याध ज्यानमा सबैभन्दा ठुलो कुरा रोग नलागोस्,
यस्तरी पो लाउनु पर्छ। दादाले आशिक पनि देखाइन, दादाले आशिक नि दिए। मेरो जमरा छैन हो टाउका, मलाई जमरै छैन।
सर्वदा सर्वदा दाइन हुन्।
मम्मी मलाई यति जमरा ल्याउनु, मैले जमरै छैन,
अनि सबैजना बसेर फोटो त त्यहाँ टिका लाउँदै खिचिदिएन।
छिटो ल्याउनु।
होइन, उठेर सबैजना जति हजार भयो नि एकदिन कति।
आशिष लागोस्।
त्यो होइन कि बा, अब राम्रोसँग फोटो खिच्ने
ल
ल ल भात खाँदा एकचोटि हुनुभयो, बिहान बेलुका त खाना एकचोटि होइन।
खुट्टा भाइलाई लाग्छ है त। मैले
दिदीहरूले मलाई लाउने।
त दिदीहरूले तिमीलाई लाउनै छ।
जमारा त्यहाँ थियो कि अलिकति ल्याउनु।
छैन। यहाँ त एउटा एउटा त्यहाँनिर लगाइदिएको हामीले।
आशिक लिने हो, पैसा दिनुपर्ने होइन।
ए ऊ त्यहाँ रहेछ, त्यही लैजानु, त्यही भए पुग्छ।
पैसाले त्यो भयो होइन, जति देरी पुग्ने होइन, जमार लाउँदैछ, जमार लगाइदिन्छ। पैसाले जति देरी पुग्ने होइन, पैसै पैसा सर्वश्रेष्ठ होइन।
दिदीहरूले पैसा दिनै पर्छ।
आशिक लिनु, आशिक दिनु
भाइलाई चाहिँ पैसा नदिने हो,
के अरे के अरे के भने यसले?
भाइलाई चाहिँ पैसै नदिने हो भने चाहिँ
खाली हात नगर्नु भन्छ नि, एउटा रुपियाँ दिए पनि हुन्छ, केही पैसै ठुलो होइन।
भाइलाई पैसा दिने हो र? भाइले चाहिँ मलाई दिने हो। ल ल्याऊ, ल यता हेर,
होइन, त्यो चाहिँ नगर्नु अरे, एउटा सानो एउटा पैसा भने पनि दिनु अरे, त्यो पैसा
छिटो छिटो गरेर कान्छ, धेरै ढिला न,
पैसा यता हेर त।
अनि फोटो खिच्नु पऱ्यो।
फोटो खिच्ने कि नखिच्ने भाइ? खै त भाइलाई जमरा।
कोही केटीले
त्यही लगाइदियो नि, यति लगाइदियो।
टेको लाएको
ल
यस्तो त कसरी
ल पैसा देऊ सबैलाई।
नगरेर के हो?
अब
पार्टीमा भने
भाइलाई पैसा दिने हो र?
बिर्स्यो त्यो त बिचरा विद्यामा पाइँदैन हो नि।
लिने कि नलिने? ल भाइले चाहिँ के थाहा भन्छ, के थाहा भन्छ।
पैसा दिने चलनै न।
ल अनि लिँदो रहेछ त, नलिने होइन होइन।
ल
मलाई नि यति दिनु त जमरा।
कसैको चिन्ता गर्न नपरोस्, आफू पनि चिन्ता नहोस्, रोग नलागोस्, रोग व्याध चाहिँ हरण होस्। सबैभन्दा ठुलो यो
बा गोजीभित्र के हाल्नुभयो तपाईँले? भित्रपट्टि कत्रो ठुलो बनायो पैसा।
रोग नलागोस्, दिएर खान पाइयोस्, अर्काको गर्न परोस्। भवानीको प्रसादले सुख शान्ति होस्।